नमस्कार दर्शकवृन्द, हाम्रो साथी न्युज अपडेटको साथमा म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। सोमबार रातिदेखि आएको ठुलो वर्षाले महादेव खोला र शेष्मति खोलाको बहाव बढे लगत्तै खोला किनारका बस्ती डुबानमा परेको थियो। ती बस्तीका बासिन्दाहरू निकै प्रभावित भएका थिए। खोला किनारका बस्ती अथवा घरमा बाढी पसेपछि स्थानीयको बिचल्लीका साथसाथै घरभित्रका सम्पूर्ण खाद्य सामग्री, लत्ता कपडा तथा अन्य सरसामान क्षति भएको न्युज हामीले हाम्रो साथी online.com मार्फत प्रसारण गरेका थियौँ। प्रसारण भए लगत्तै विभिन्न समाजसेवी मनकारी व्यक्तिहरूले फोन गरी त्यहाँका बस्तीका बारेमा जानकारी लिनुभएको थियो। लगत्तै राष्ट्रिय रेस्लर खेलाडी तथा महिला समाजसेवी मुना श्रेष्ठको उपस्थितिमा त्यहाँका बस्तीका बासिन्दाहरूलाई अति उपयोगी सेनेटरी प्याड, पेन्टी, लत्ता कपडा उपलब्ध गराउनु भएको थियो। यसरी खोला किनारका बस्ती बाढीको चपेटामा परेका बासिन्दालाई सहयोग गर्नुहुने राष्ट्रिय महिला रेस्लर तथा समाजसेवी मुना श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँसँग गरिएको छोटो कुराकानी हामीले भिडियोमा राखेका छौँ। अब हेर्नुहोस् पुरा भिडियो र साथसाथै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकन घन्टी पनि प्रेस गर्न नभुल्नुहोला है।
त्यही भएर त भने।
ल।
लाज मान्नुहुन्न, हामीलाई चाहिने सामान हो यो। यो भएन भने हामीलाई रोग लाग्छ। सफा हुनुपर्छ जहिले पनि है।
जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, उहाँले विशेष गरेर महिलाहरूको लागि चाहिँ प्याड देखिरहेको छु यहाँ मैले, होइन? यो पनि एकदमै इम्पोर्टेन्ट हो महिलाहरूको लागि चाहिँ, नलजाइकन एक्सेप्ट गर्नुहोला।
यो सर्ट दिनु त मलाई।
उहाँले वितरण गर्दै हुनुहुन्छ।
यो
ल ल ल घट।
ए
अरू त लुगा त केही भएको छैन म।
ठिक हुन्छ ल।
ओके, यतातिर चाहिँ लुगा वितरण भइसक्यो सुरु। ल सेट, यो सेट, ओके सेटमा रहेछ।
यो टी सर्ट तपाईँलाई त्यो सेट है।
यो त।
ल ब्लुज ल।
कुर्ता सेट छैन।
के हो यो?
यो भद्रगोल हुन्छ, भद्रगोल हुन्छ, जे आउँछ त्यही लिनु होला है।
सेट हुन्छ नि।
अहिले हेरेर दिनु है, हेरेर दिनु।
कुर्ता सेट।
ल मेरो नि खिच्नु ल।
यो चाहिँ स्वेटर, तपाईँको लागि चाहिँ स्वेटर एउटा, जाडो मौसम पनि आउँदैछ, लिइराख्नु होला एउटा सर्ट।
सर्ट दिने हो तपाईँ?
होइन, सबैलाई पुर्याउनु पर्छ, सबैलाई पुर्याउनु पर्छ है, एक एकवटा दिनु।
ल सर्ट
यो सबैलाई पुर्याउने हिसाबले दिनु न, जो पायो त्यसैको हातमा नहाल्नु क्या, सबैलाई उयो गर्नु त।
सबलाई पुग्ने हेर। यो
टोपी
तिमीले पायौ? तपाईँले पाउनुभयो? के पायो? सुरुवाल पायो होइन? अनि अर्को को को हुनुहुन्छ ल आउनु त, लिइसकेको मान्छे पर बस्नु होला, नलिने मान्छे चाहिँ अगाडि आउनुहोस् है। यो सुरुवाल हो।
पख्नै हामी दिन्छौँ है।
यहाँ लुगा, यो बच्चाको लुगा छ। ए बच्चाको लाउनु, ए लौ, ए लौ, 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 यो आफै नगर्नु है, हामी आफै दिन्छौँ ल, भद्रगोल नगर्नुहोस् है।
यो त यहाँ छ।
सुरुवाल छ त रे।
ल लिनुहोस् तपाईँको लागि,
पख्नै म छानेर दिन्छु है। ल।
छोरी लुगा लाउनु भयो आइज।
वान पिस त टी सर्ट
खोइ दिनुहोस् त।
मेरो छोरीलाई लुगा छैन।
यो कसलाई मिल्छ भनेपछि यो मिल्ने मान्छे यहाँ आउनुहोस् त।
अलि मा
ओ तपाईँले पाइसक्नु भएको रहेछ है।
उहाँले
ओ यता पछाडि हुने तपाईँ ओ यहाँ तपाईँले पाउनुभयो?
यहाँ
चाहिँ मेरो
ओ हेलो,
पाउनुभयो?
ल ल ल, यो मिल्छ।
ल ल मिल्छ ल।
यो पनि
निमित्त परेको छ ल।
के मेरो छोरीको लागि लुगा छैन?
हुन्छ नानी।
यो सुरुवाल तपाईँले लाउनु
ल
न। ओके ठिक छ। नलिने मान्छेलाई तपाईँले माथिको पाउनु भएको छ होइन? तपाईँले लाउनुहुन्छ तलको सुरुवाल?
लुगा छ।
ल बच्चा हुन्छ ल।
ओके ठिक छ, लाउनु सुरुवाल।
ल
पाउनु न गुरुबा, एउटा मलाई प्यान्ट खोजिदिनु न।
ल प्यान्टहरू।
यहाँ मुनि चाहिँ लेडिजको मात्रै छ कि फेरि।
ए ल ज्याकेट लाउनेको कसले लाउने हो ज्याकेट चाहिँ?
खै देखाउनु।
ल ज्याकेट।
तिमीलाई यो ज्याकेट हुन्छ ल जाडोमा। ल।
तपाईँ पनि लिनुहुन्छ? लिनुहुन्न? मिल्छ, साइज हेरेर लिनु न। तपाईँले अघि एउटा स्वेटर लिइसक्नु भएको छ होइन? ल ठिक छ, नपाउनेलाई पनि पुर्याउनु होला। ओ यो बाबुलाई नि, यो बाबुलाई छैन, यो बाबुलाई, यो बच्चाहरूलाई, ओ यो बच्चाहरूलाई दिनु त। हो यो बच्चाहरूलाई, ओ यो बच्चालाई मिल्छ यो। ल यो तिमीले लगाऊ। अर्को सानो त्यो पन्जा झऱ्यो।
कसरी लाउने जस्तो छ लियो है मैले।
यो कसलाई? यो सुतीको। ए कसलाई यो लाउनुहुन्छ? तपाईँ लाउने हो यो सुतीको? ल
पर्नु म छानेर दिन्छु क्या, त्यसरी
ल हो त्यो। भद्रगोल भयो, मैले अघि भने कि भद्रगोल भयो क्या, भद्रगोल भयो क्या।
बाटो के पाउनेहरूले दुईटा तिनटा पायो, नपाउने के पनि पाएन।
धेरै पाएको छ, धेरै पाएको छ। भाइहरूलाई ऊ ज्याकेट चाहिन्छ भने यता छ, लिनु। ल लिनु लिनु, ल लिनु। यो बच्चाहरूको लुगा यता दिनु।
हुँदैन त।
सुरुवाल होइन छैन बच्चाको। ए यो त ब्लाउज रहेछ।
ब्लाउज लाउने ब्लाउज
यो बच्चाहरूको छ भने छानेर दिनु है। केही भन्नु न तपाईँले, लुगा पाउनुभयो है आज, कस्तो लागिरहेछ है?
राम्रै।
के के पाउनुभयो भन्न सक्नुहुन्छ?
लुगा प्याड
प्याड पनि पाउनुभयो है। ओके, कस्तो लागिरहेछ यसरी यो प्याड पाउँदाखेरि? तपाईँले किनेर युज गर्नुहुन्थ्यो कि नै यो?
किनेर युज गर्थ्यो।
भन्नु न, भन्नु, कस्तो लाग्यो? लाज मान्ने कुरै हुँदैन होइन, युज त गर्नुहुन्थ्यो नि यो होइन? ओके, अनि लुगा चाहिँ यति धेरै समाउनु भएको छ, को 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 लागि लिनुभयो?
बाबा मम्मी दाई सबैको लागि।
ए सबैलाई पाउनुभयो नि। ओके, अनि तपाईँको अहिले कस्तो छ स्थिति चाहिँ? सबै भिजेर केही छैन होला नि?
चामलहरू केही छैन,
खानेकुराहरू केही छैन है? ओके, बगाएको पनि हो? भिजेको मात्रै हो कि बगाएको पनि?
सबै बगाएको।
ओके ओके, अनि तपाईँले के के पाउनुभयो? तपाईँले के के पाउनुभयो? केही पाउनु भएन? ओके, तपाईँले के के पाउनुभयो?
पायो नानी।
बच्चाको लुगाहरू पाउनुभयो हो? तपाईँको लागि एउटा यहाँ पनि छ, यो लाउनुहुन्छ? मसँग एउटा कुर्ता छ होइन, यो तपाईँलाई साह्रै सुहाउँछ पनि र एकदमै राम्रो पनि छ। ल यो लिनु होला। ल अहिले यति बेला चाहिँ तपाईँले धेरै जस्तो बच्चाको लागि मात्रै लिनुभएको रहेछ है। ओके, कस्तो लागिरहेछ तपाईँलाई यसरी सामान पाउँदाखेरि है?
राम्रो है।
ओके, कतिजना बच्चाहरू तपाईँको?
मेरो त बच्चा अब भन्नुलाई लाजै छैन नि, थुप्रै छ।
थुप्रै छ है।
9, 10 वर्ष।
ल ठिक छ। मुना दिदी यता आउनु न, यता 5 मिनट कुरा गरौँ। 5 मिनट भनेपछि हजुर यहाँ बसेरै कुरा गरौँ न, उहाँहरूले लिनु भएको छ।
कुरा गर्नु पर्यो नि त।
यति बेला चाहिँ मुना श्रेष्ठजी पनि आइसक्नु भएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ, विश्वले चिन्नुभएको एक चर्चित नारी, साथसाथै उहाँ समाजसेवीमा पनि वरिष्ठ नै हुनुहुन्छ। धेरै ठाउँमा उहाँ हिँडिसक्नु भएको छ, धेरैजनालाई सहयोग गर्दै आइराख्नु भएको छ। निरन्तर उहाँको यात्रा चाहिँ समाजसेवामा जारी छ र यति बेला मैले दिदीलाई स्वागत गर्न चाहन्छु। नमस्कार दिदीज्यू, आरामै हुनुहुन्छ है?
नमस्कार तपाईँलाई पनि। हजुर, म एकदम आरामै छु।
हजुर, आज चाहिँ यसरी यो पीडित बाढी पीडित ठाउँमा आइपुग्नु भयो, कसरी सम्भव भयो हजुरलाई यो ठाउँसम्म आइपुग्नलाई?
यो यस्तो हो, सम्भव भन्दा पनि मन हो।
हजुर
म त मेलम्ची पनि गएँ, हेलम्बु पनि गएँ। अब त्यहाँ पुग्ने मान्छेलाई यहाँ त आउनु ठुलो कुरो त भएन।
हजुर
मैले बिहानै फोनमा कुरा भयो मेरो भाइसित, उहाँले भन्नुभयो यहाँ यस्तो भएको छ भन्दाखेरि यो त मेरो घरबाट एकदम नजिकै हो, काठमाडौँ भेल्लीभित्रै हो।
हजुर
अनि मैले पहिला बिहान आएर चाहिँ मैले हेरेँ यहाँ के के को आवश्यकता छ भनेर।
भनेपछि अवलोकन गर्नुभयो?
हजुर, मैले पहिला अवलोकन गरेँ, हेरेँ, यहाँ देखेँ, एकदमै मलाई एकदमै नराम्रो फिल भयो, किनभने घरै छैन, कपडा छैन, केही छैन कि यहाँ। मेन कुरा चाहिँ लाउने कपडै छैन, बच्चाहरू एकदम सानो सानो। अनि मैले चाहिँ त्यो सोचेर चाहिँ मैले धेरै अगाडिबाट चाहिँ यो कपडाहरू कलेक्सन गरेर राखेको थिएँ।
ए हजुर
जस्तै रोडतिर अब 100 रुपियाँ 100 रुपियाँको 500को तिनवटा भन्दै राखेको कपडाहरू हुन्छ, हो त्यस्तो कपडाहरू चाहिँ मैले 1000 2000को जम्मा गर्दै लगेर राख्ने, अनि कुनै कुनै आफूले युज गरेको पनि राख्ने।
भनेपछि भइपरि आएको समस्यामा चाहिँ यसरी कलेक्सन गरेर राखेको चिजलाई एकदमै छिटो इमिडिएटली गर्न सकिन्छ भन्ने सोचले पुरै प्रिपेयर भएर बस्नुभएको थियो।
हजुर, एकदमै इमिडिएटली, हजुर हजुर, पहिले म प्रायः जसो त्यस्तै नै राख्छु। अनि मैले यो पेन्टी र प्याड चाहिँ भर्खरै किनेर ल्याएको हो, किनभने यहाँ नारीहरू चाहिँ मैले धेरै देखेँ क्या, महिलाहरू धेरै देखेँ, फेरि उहाँहरू यङै हुनुहुन्छ सबैजना।
हजुर हजुर
अनि यो यङ वर्गहरूलाई त अब मेन्स हुने समस्या हुन्छ, मेन्स भइसकेपछि उहाँहरूको फेर्ने कपडा पनि छैन।
हजुर
अनि मेन्स हुँदाखेरि सरसफाइ बसेन भने हामीलाई पाठेघरको रोगदेखि लिएर अनुहारमादेखि लिएर हाम्रो हरेक मानसिकता पनि असर पर्ने भएकोले चाहिँ मैले विशेष गरी चाहिँ भित्री वस्त्र चाहिँ फोकस गरेको थिएँ। तर सबैलाई चाहिँ मैले पुग्ने गरी नै कपडा लिएर आएँ र सबैजनालाई चाहिँ पुगेको छ।
झन्डै अनुमानित हिसाबमा तपाईँले प्याड चाहिँ कतिजनाको लागि ल्याउनु भएको थियो र लत्ता कपडा चाहिँ कतिजनालाई एक्ज्याक्ट छुट्याउनु भएको छ?
अनि मैले प्याड चाहिँ 35 34 35जनालाई ल्याएको थिएँ प्याड र पेन्टी। अनि 35जनालाई पुगी पनि सक्यो, उहाँहरूलाई पुग्यो। अनि कपडा त मैले झन्डै झन्डै 75जनालाई ल्याएको थिएँ, लेडिज र जेन्ट्स अनि बच्चाहरू गरी 75जनाको ल्याएको हो।
जनाको लागि ल्याउनु भएको थियो।
अनि 75जनाको कपडामा त्यतिजना अलि हुनुहुँदो रहेछ, जे होस् दुई जोर तिन जोरै परेको छ भागमा, किनभने खुसी पनि लागेको छ। पुगेन भनेदेखि अलिकति नराम्रो पनि लाग्छ, तर पुगेर उब्रियो भने चाहिँ खुसी लाग्छ क्या यस्तो ठाउँमा चाहिँ।
ओके, thank you दिजु, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हजुर, तपाईँलाई पनि धन्यवाद, नमस्कार।